दर्शकबिन, यतिखेर देख्न सक्नुहुन्छ बालेन शाह कुलमान घिसिङसँगको एकतापछि मुस्कुराउँदै बाहिरिएको यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ बालेन शाह यतिखेर बाहिरिनु भएको छ। कुलमान घिसिङ रवि लामिछानेसँगको एकतापछि बालेन शाह यतिखेर देख्न सक्नुहुन्छ। रासोपाका सभापति रवि लामिछाने पनि यतिखेर कुलमान घिसिङसँगको एकतापछि बाहिरिँदै गरेको यो दृश्य हामीले तपाईँलाई एक्सक्लुसिभ रूपमा देखाइरहेका छौँ। भर्खरै मात्र बालेन, रवि र कुलमानको एकता भएको छ र एकता हुने बित्तिकै काठमाडौँका मेयर बालेन शाहले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, म नेपाल हाँसेको हेर्न चाहन्छु। बालेन, रवि र कुलमान रहेको तीनजनाको फोटो सार्वजनिक गर्दै बालेन शाहले यस्तो लेखेका हुन्। तपाईँलाई बालेन, कुलमान र रविको यो मिलन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिनुहोला।
गोर्खामा कसम खाएको थिएँ होइन, अब तपाईँको अब जसरी पनि मिलाउँछु भनेर लागेको थिएँ होइन। भगवान्ले पनि एउटा हुन्छ नि, एउटा नागरिकको आवाज सुन्यो जस्तो लाग्यो होइन। त्यही भएर गोर्खाबाट कसम खाएर हिँडेको आज पुरा भयो। अब पब्लिकको इच्छा थियो नि त, त्यही भएर मैले कसम खाएको, नत्र त मैले किन कसम खानु र होइन। विदेशमा बसेर दुःख गरिराख्नु भएको नेपालीहरू छन्, आफ्नो देश फर्किने एउटा वातावरण होस् होइन, त्यसकै लागि लडिरहेको छौँ र त्यसको लागि
हजुरलाई केही मान्छेले हाइज्याकर भन्थे, अहिले किङ मेकर भन्दैछन् क्या, के भन्नुहुन्छ?
हजुरको एउटा यस्तो छ क्या, दुःख गर्ने मान्छेको खुट्टा तान्छ क्या मान्छेले क्या होइन। मैले केही नगरेको भए मेरो खुट्टै तान्दैन थियो। प्रयास गरियो होइन, हामीहरू सबैजना मिलेर प्रयास गऱ्यौँ, त्यही भएर उहाँहरूले हाम्रो खुट्टा तान्नु खोजिराख्नु भएको, त्यति मात्र हो, त्यस्तो केही पनि होइन।
देख्न सक्नुहुन्छ सुदन गुरुङ, बालेन, कुलमान र रविको एकता गराइसकेपछि यतिखेर बाहिरिँदै गरेको यो दृश्य यहाँ देख्न सक्नुहुन्छ। बच्चाहरूले हात मिलाइरहेका छन् र यहाँ देख्न सक्नुहुन्छ खुसी साटिरहेका छन्। सुदन गुरुङ यतिखेर यहाँबाट बाहिरिएको यो दृश्य एकतालाई भव्य रूपमा शानदार तरिकाले सफल बनाउन भूमिका खेल्नुहुने पूर्व माननीय तथा रासपाका नेता शिशिर खनाल यतिखेर देख्न सक्नुहुन्छ, निकै हँसिलो मुद्रामा बाहिरिरहनु भएको छ।
यो तीनजना नेताहरू सँगै अगाडि बढेर देशले समृद्ध देश बन्योस्, नागरिकहरूको जीवनमा हाँसो आओस्, देशमा सुशासन कायम होस्, देशबाट भ्रष्टाचारको अन्त्य होस् भन्ने जुन चाहना थियो, त्यही चाहनाको लागि, त्यसलाई पुरा गर्नको लागि तीनजना नेताहरू एक ठाउँमा आउनुभएको छ। यसले साँच्चै नै नेपालको अबको भविष्य निर्माणमा, नेपाली जनताको अबको भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा लिएका छौँ। नेपालको फिल्म इन्डस्ट्रीमा आसिफ र असिमजी चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा अत्यन्तै राम्रो चलचित्र निर्माता, निर्देशक अथवा उहाँहरू चाहिँ त्यो सुनिरहेको हो। त राजनीतिमा पनि उहाँहरूले अत्यन्तै राम्रो निर्देशन गर्नुभयो। मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। बाँकी कुरा सबै लिखित रूपमा विज्ञप्तिमा गइसकेको छ। हामी नयाँ एउटा नेपाली जनताको आशा, नेपाली जनताको चाहना अनुसारको एउटा सुरुवात गरेका छौँ। नेपाल अब हामीले अहिलेसम्म देखेको जस्तो नेपाल रहनु हुँदैन। राष्ट्र, राष्ट्रियता, जनजीविकाको विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचार अन्त्य गर्ने विषयमा, जनताका हितमा काम गर्नुपर्ने डेभलपमेन्ट र डेलिभरीको विषयमा हामीले अब पर्खिन ढिला भइसकेको छ। त्यस कारणले हामीले अब यही पुस्ताले यही तीनजना नेताहरू आज जनताको आँखामा, नागरिक नेपाली जनताको आँखामा, स्वदेशमा बस्ने मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूको आँखामा यो तीनजना नेताहरू सँगै अगाडि बढेर देशले समृद्ध देश बन्योस्, नागरिकहरूको जीवनमा हाँसो आओस्, देशमा सुशासन कायम होस्, देशबाट भ्रष्टाचारको अन्त्य होस् भन्ने जुन चाहना थियो, त्यही चाहनाको लागि, त्यसलाई पुरा गर्नको लागि तीनजना नेताहरू एक ठाउँमा आउनुभएको छ।
यतिखेर देख्न सक्नुहुन्छ भूपदेव शाह, बालेनका स्वकीय सचिव तथा सल्लाहकार यतिखेर कुलमान, रवि लामिछाने र बालेनको एकतापछि बाहिरिँदै गरेको यो दृश्य यहाँ देख्न सक्नुहुन्छ। भूपदेव शाह यहाँ बाहिरिएका छन्। सबै नेताहरू एक एक गरी बाहिरिँदैछन्। यहाँ भूपदेव शाह यतिखेर
राम्रा मान्छेहरूको लागि चाहिँ कुनै रोकटोक छैन, अनि त्यस्तो पर्सेन्टेज भन्ने छैन।
कसरी समावेश हुन्छ त? एउटा सहमतिमा पुग्नुभयो होला यहाँहरू?
एकदमै नामहरूमा चाहिँ अब त्रिपक्षीय सहमति भयो भनेर भन्छु म।
लिडरहरूले अब कस्तो भूमिका निभाउनुहुन्छ भन्ने कुरामा त अभियसली पनि हामीले पोजिटिभ एउटा भाव राखेर उहाँलाई सपोर्ट गर्दै जाँदाखेरि यो सबै देखिसकेर आएको लिडरहरूले त त्यो गर्नुहुन्न भन्नेमा हामी एकदम विश्वस्त छौँ।
यहाँ देख्न सक्नुहुन्छ वार्तामा बस्नुभएका तीनवटै समूहका नेतागणहरू यतिखेर बाहिरिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ।
तिनटाको एकता जनताले चाहेको हो। रवि र बालेन मात्रै हुँदा कता कता कुलमान छुटे जस्तो भएको थियो। म आफै पनि उहाँलाई छुटाउनु हुँदैन कुनै पनि हालतमा, यो त्रिपक्षीय बनाउनै पर्छ र जनतालाई एकताको म्यासेज दिएर फागुन 21 को निर्वाचनपछि संसदभरि परिवर्तनकारी बनाएर अगाडि बढाउनुपर्छ भन्ने नै हो।
यो पल्ट मासु भात खान्छ तर भोट भनेको मधेसको सबै घन्टीमा आउँछ। हजुर आउँछ। रवि सरको बारेमा यो देशको अवस्था पुराना दलको नेताहरूले बर्बाद पार्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू पार्टी दर्ता गर्नुभयो, धेरै खुसी भए। त्यो सन्दर्भमा अहिले मधेसको छोरा बालेन्द्र शाहज्यू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो। अनि नयाँ नयाँ युवाहरू जेन्जीहरूका पनि कुरा आएको छ कि पार्टी हामी नखोल्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमै मिलेर गर्ने, नयाँ अनुहार नयाँ दल हामी मिलेर गर्ने र देशको अवश्य पनि परिवर्तन हुन्छ। र सबभन्दा पहिला मधेसको न्यायहरू जुन छ राष्ट्रिय स्वतन्त्र पार्टीबाटै सुरुवात हुन्छ, न्याय दिनुहुन्छ। र बालेन्द्र शाह हाम्रो प्रधानमन्त्री भइसकेपछि मधेसको सबभन्दा पहिला इतिहासमा मलाई लाग्छ कि काठमाडौँ सिटी नै मधेसमा बनाउनुहुन्छ कि पनि मलाई लागिरहेको।
अन्तत यो तीन नेताहरूको बिचमै हुनुहुन्छ तपाईँ पनि।
हामी नेता बन्ने भन्दा पनि हामी अझै पनि आन्दोलनरत पक्ष नै हौँ, आन्दोलनकारी नै हौँ। हामी त्यो 23 र 24 गतेको आन्दोलनका केही बुँदाहरू अझै पनि सम्बोधन भएका छैनन्। हामी आन्दोलनमै छौँ, हामी आन्दोलनरत पक्ष नै हौँ। अहिले नेताको पगडी चाहिँ नथमाइदिनु होला अहिले नै, किनभने हामी हेर्न बाँकी छ। हाम्रो लागि अझै पनि एउटा कुरा बाँकी छ, जुन प्रधानमन्त्री र हामी बिच भएको सम्झौता थियो, त्यो सम्झौता अझै पनि त्यसलाई संस्थागत हुने प्रोसेसमा छ। त्यसमा राष्ट्रपतिले साइन गर्नु भएको छैन, अझै पनि कुनै पनि राजनीतिक दलले त्यसको अपनत्व लिएको छैन। र त्यो सम्झौता चाहिँ केवल हाम्रै आन्दोलनबाट बनेको प्रधानमन्त्रीले मात्र हस्ताक्षर गर्नुभएको छ। अब बन्ने सरकारले के गर्छ, अब आउने संसदबाट पारित हुन्छ कि हुन्न, यसर्थ हामी यो आजको एकता खुसी हुने क्षण हो। पक्कै पनि हामी सबैजना आशावादी छौँ, तर धेरै उत्साहित छैनौँ, किनकि म आज आन्दोलनरत पक्षको तर्फबाट भनिरहेको हो, अरू तर्फबाट भनेको होइन। जनताको हिसाबले म खुसी छु, उत्साहित छु, तर आन्दोलनरत पक्षको हिसाबले उत्साहित त्यो दिन हुनेछु, त्यो दिन विजय मनाउनेछु जुन दिन हामीले गरेको सम्झौता संसदबाट पास हुनेछ। हामीले गरेको सम्झौता अब बन्ने वैधानिक सरकारले पनि अपनत्व लिनेछ र प्रकाशित गर्नेछ र त्यसलाई पनि कार्यान्वयनको चरणमा लैजानेछ।
अब एउटा कुरा चाहिँ एकदमै क्रिस्टल क्लियर छ। अब कुलमानजी, रविजी र बालेनजी एक ठाउँमा आइसकेपछि अरू धेरै वैकल्पिक शक्तिका जीहरू पनि जोडिनुहुन्छ, म विश्वस्त छु। र उहाँहरू सबै जोडिसकेपछि नयाँ भर्सेस पुरानो त हुने नै छ। त्यो कन्डिसनमा मलाई लाग्छ, किनभने हेर्नुहोस्, यो चिनी पनि धेरै खाने तितो हुन्छ क्या, एउटा नेपालीमा उखान छ। 30-35 वर्षदेखि टेस्ट भइसक्यो क्या, उहाँहरू त प्रमाणित हो नि त, उहाँहरूको क्षमता के हो, ल्याकत के हो, सबै अहिले आम जनतामाझ त प्रमाणित छ। यी प्रमाणित भइसकेका व्यक्तिहरू जनताहरूले बुझिसके, अब नयाँलाई टेस्ट गरौँ, चान्स दिउँ, मौका दिउँ भनेर अब एक लहर चाहिँ आगामी निर्वाचनमा चाहिँ नयाँले कुलमानजी, बालेनजी र रविजीहरूले अब एब्सोल्युट मेजोरिटी त मेरो अनुमान है, फेरि व्यक्तिगत कुरा, एब्सोल्युट मेजोरिटी त म यत्तिकै पनि अनुमान गरेको छु, दुई तिहाई नै आउँछ कि जस्तो लाग्छ।
कस्तो फिल भइरहेछ?
अब अहिले जे भइरह होइन, मलाई चाहिँ तिनजनै अब मनपर्ने नै मान्छे हो। अनि जे होस् राम्रै कुरा भइरह जस्तो लाग्छ। अहिलेको जेनेरेसन चाहिँ आउनुपर्छ होइन, यो लाइक पोलिटिकल सिचुएसनमा चाहिँ यो सिचुएसनमा चाहिँ अहिलेकै मान्छे आउनुपर्छ जस्तो लाग्छ। अब हाम्रो पहिलाको नेताहरू त अब अलि उहाँको उमेर भइसक्यो, उहाँ चाहिँ जाँदा हुन्छ होइन। अहिले जुन हाम्रो जेनेरेसन छ, जुन यो भइरहेछ, जुन अनि हाम्रो जुन जेनजी आन्दोलन भयो त्यसपछि भएको कुरा चाहिँ मलाई अहिलेको यो कुरा चाहिँ मन परिरहेछ, त्यही हो।
कस्तो यो देशले नै अझ भनौँ देशका युवाहरूले धेरै आशा गरेका नेताहरू होइन, कुलमान, बालेन, रवि मिलिरहँदाखेरि तपाईँहरूले आशा चाहिँ के गर्नुभएको छ उहाँबाट? अब कस्तो खाले उहाँहरूले काम गर्नुहुन्छ अथवा के गरिदिउन् भन्ने आशा छ?
पहिला सुरु त अब भ्रष्टाचार नहोस् भन्ने कुरा आउँछ हाम्रो होइन, फर्स्ट कुरा भनेकै त्यही हो। अनि त्यसपछि चाहिँ जे होस् देश चाहिँ जुन हाम्रो छ नि त्यो झन् पछाडि नै धकेलिँदै गइरहेको छ नि, त्यसलाई जे होस् अगाडि बढ्छ कि भन्ने अब हाम्रो आशा त्यही हो।
गन्तव्यमा पुग्नको लागि, त्यो उज्यालो भविष्यमा पुग्नको लागि पहल गर्नुपर्थ्यो। त्यसैले यो चुनाव चिन्ह भनेको चिज, नाम भनेको चिज, यो साध्य भनौँ न एक हिसाबबाट साधन मात्रै हो, साध्य होइन। त्यसैले यसमा धेरै माछापछि गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
भनेपछि अब तपाईँहरूको यो रवि बालेन कुलमानको मिलनपछि अब एकताको सन्देशसहित घन्टी बजाउन तयार भएर उत्रिसक्नुभयो।
स्वाभाविक रूपमा अब उज्यालो भविष्यको लागि सम्पूर्ण आम जनताहरूलाई कर्णप्रिय घन्टी बजाएर सुशासन, समृद्धि र सामाजिक न्याय सहितको दिगो विकासको लागि काम गर्नको लागि म सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, साथीहरू र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु।
देश र जनतालाई हुनुपर्ने एउटा सेवा वा जनतालाई हुनुपर्ने एउटा राम्रो निकास अब यो एकताले लिएर आउँदछ। हामी जेनजी आन्दोलनमा गइरहँदाखेरि जुन चाहिँ हामी भ्रष्टाचार, निरङ्कुशता, पार्टीगत उनीहरूको पार्टीगत लोकतान्त्रिक हुँदाहुँदै पनि निरङ्कुशता अप्नाउने नीतिको विरुद्ध हामीले जुन चाहिँ आन्दोलन थियो, अब यो नयाँ एकताले आन्दोलन सकेको छैन।
अब आन्दोलन सकिएको उसो भए
आन्दोलन भनेको भ्रष्टाचारको विरुद्ध हो, कुशासनको विरुद्ध हो। जबसम्म सुशासन आउँदैन, जबसम्म भ्रष्टाचार केही रूपमा वा पूर्ण रूपमा बन्द हुँदैन, तबसम्म आन्दोलन सकिँदैन र यो जेनजीको म्यान्डेटै यही हो।
आज यो सहमतिबाट रासोपामा हजुर
अब रासोपा हुनुभयो, विलय भयो। अब तपाईँहरू त विलय हुनुभयो, सम्झौता भयो, एक भइयो,
सम्झौता भयो, सम्झौता भयो, एक भइयो, एक भइयो, विलय होइन, एक भइयो।
एक भइयो। हो,
तिनवटा मन्त्रालयको मन्त्रीज्यू हो, त्यही पनि सुदनजीको गाडीमा चढेर आउनुभयो क्या। त्योभन्दा लिबरल के हुनसक्छ भन्नु न। उहाँले कहिले पनि बोलाउनु भएको छैन, आडम्बर अहमता कहिले देखाउनु भएन क्या। उहाँ एकदम सोझो मान्छे हो होइन। अब यो मिडिया ट्रायल भए ठिक छ, त्यो पनि राम्रै हो, तर उहाँ चाहिँ एकदम लिबरल मान्छे। हामीले उहाँलाई दाइ साधारण सदस्य मात्र लिएर आउनु, हामीलाई केही पनि चाहिएको छैन, देशले निकास पाउनुपर्छ भनेर पठाएको पनि हो। आज एकदमै खुसी छौँ।
खुसी हुनुहुन्छ तपाईँहरू? ओके।
मधेसको एउटा इतिहासको अब एउटा मधेसको छोरा प्रधानमन्त्री बन्दै हुनुहुन्छ भने हामीलाई आश छ र मधेसी जनताहरू अब जागिसक्यो, अब मधेस जागिसक्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टीको लहर अब मधेसमा जागिसक्यो। पक्कै पनि मधेसका हाम्रो मधेसीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर, हाम्रो मधेसको छोरा बालेन्द्र शाहलाई जिताएर मधेसवासीहरू बालेन्द्र शाहलाई, मधेसको छोरालाई प्रधानमन्त्री हामी देख्न पाऊँ भन्ने हाम्रो आश छ। किनभने हाम्रो महानगर एउटा मधेसको छोरा भएर महानगरमा, महानगरपालिकामा जुन काम मान्यज्यूहरूले गर्न सक्नु भएन त्यो काम गरेर इतिहासमा बदलियो। महानगरका नगर प्रमुखज्यूले गर्नुभयो, तर तराईको नगरपालिकाको नगर प्रमुखहरू भएको भए गर्न सक्थिएन। तर एउटा मधेसको छोरा महानगरपालिकामा जहाँ सांसद भवन छ, जहाँ नेपालको राजधानी बन्ने गरिन्छ, त्यो ठाउँमा आएर मधेसको छोरा एउटा गर्वको साथ उहाँले कसैलाई टेर्नु भएन, हुने काम गर्नुभयो, नहुने काम कसैको गर्नु भएन। तर पनि मलाई एउटा गर्व छ कि मधेसको छोरा भएर यतिको गर्नु भनेको अब मधेसीहरू पनि जाग्नु पर्यो र एउटा इतिहासमा नाम बदलिन्छ। हाम्रो बालेन्द्र शाहज्यू प्रधानमन्त्री भयो भने मधेसको नाम इतिहासमा बदलिन्छ। र अर्को कुरो हाम्रो कुलमानज्यू पनि आउने कुरो भइरहेको छ, लगभग लगभग आउने अन्तिम चरणमा आउनुहुन्छ। अवश्य पनि देशको एउटा नयाँ अनुहार र नयाँ नेतृत्व
होइन, तपाईँ युवा नेता, अब मधेसले त्यसो भए बालेन शाहलाई पत्याउँछ?
फेरिन्छ, पत्याउँछ, पत्याउँछ हो, एकदम ढुक्क हो।
पत्याउँछ, ढुक्क हो? तपाईँ त युवा हुनुहुन्छ होइन, मधेसको त्यो माटोमा खेलेको हुर्केको होइन तपाईँहरू।
हजुर हजुर हजुर। अब बालेन शाहलाई एकदम पत्याउँछ। हाम्रो पार्टी सभापतिलाई पनि एउटा आश भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति हाम्रो रवि सर हुनुहुन्छ।
अहिले रवि सरको बारेमा के भन्छ मधेसले बताइदिनु।
रवि सरको बारेमा एकदम राम्रो भनिरहेको छ कि यो देशको अवस्था पुराना दलको नेताहरूले बर्बाद पार्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू पार्टी दर्ता गर्नुभयो, धेरै खुसी भए। त्यो सन्दर्भमा अहिले मधेसको छोरा बालेन्द्र शाहज्यू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो। अनि नयाँ नयाँ युवाहरू जेन्जीहरूका पनि कुरा आएको छ कि पार्टी हामी नखोल्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमै मिलेर गर्ने, नयाँ अनुहार नयाँ दल हामी मिलेर गर्ने र देशको अवश्य पनि परिवर्तन हुन्छ। र सबभन्दा पहिला मधेसको न्यायहरू जुन छ राष्ट्रिय स्वतन्त्र पार्टीबाटै सुरुवात हुन्छ, न्याय दिनुहुन्छ। र बालेन्द्र शाह हाम्रो प्रधानमन्त्री भइसकेपछि मधेसको सबभन्दा पहिला इतिहासमा मलाई लाग्छ कि काठमाडौँ सिटी नै मधेसमा बनाउनुहुन्छ कि पनि मलाई लागिरहेको छ, किनभने उहाँ इन्जिनियर हुनुहुन्छ।
अब के भन्नुहुन्छ त रविको बारेमा के छ तपाईँको धारणा?
अब हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू सर हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका, उहाँलाई लोभ अलिकता पनि छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पार्टीहरूको के छ भनेपछि पार्टी अध्यक्ष भए भएपछि प्रधानमन्त्री खाने सोच हुन्छ।
हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू रवि लामिछाने सर हाम्रो हुनुहुन्छ, उहाँलाई अलिकता पनि लोभ छैन। भोलि कुलमान सरले माग्नुभयो कि होइन मलाई पार्टी अध्यक्ष देऊ भनेपछि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले दिन तयार छ, किनभने हाम्रो पार्टी सभापतिलाई लोभ अलिकता पनि छैन कि मभन्दा देशमा नयाँ अनुहार र नयाँ युवा र नयाँ जोसका साथ काम गर्न आयो भने म त्यो व्यक्तिलाई दिन्छु, मलाई अलिकता पनि लोभ छैन कि म नै आउनुपर्छ भनेपछि पार्टी अध्यक्षमा र प्रधानमन्त्री म नै बन्छु भनेपछि हाम्रो पार्टी सभापतिलाई अलिकता पनि लोभ छैन भन्ने मधेसको युवा, मधेसवासी, मधेसका जनताहरू जागिसक्यो। खुसी लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रो मधेसका महानगरमा नगर प्रमुखज्यू आउनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीमा भनेर पार्टी प्रवेश गर्नुभयो, खुसी लाग्यो। मधेसमा हल्ला थियो बालेन शाहले पनि पार्टी दर्ता गराउँछ, तर गराउनु भएन, त्यो पनि एउटा खुसीकै कुरो हो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापतिज्यूको विचार अनि त्यसपछि हाम्रो अहिलेको मधेसका नगर प्रमुख, महानगरपालिका काठमाडौँका नगर प्रमुखज्यूको विचार अनि त्यसपछि विद्युत प्राधिकरणका कुलमान घिसिङज्यू विद्युत कार्यकारी निर्देशन हुनुभयो। मधेसमा धेरै लोड सेलिङ हुन्थ्यो, हामीहरू हाम्रो नेपाल मधेसका युवादेखि बच्चा पढ्नेहरूलाई टुकीमा भनेको मधेसमा भनेको दियो पनि भन्छ क्या, मट्टीतेलमा।
अब तपाईँ मधेसमा गएर कसरी भोट माग्नुहुन्छ बताइदिनुहोस् त।
भोट अब छाप परिसकेको छ, किनभने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका होइन चल्दैन।
त्यहाँ त फेरि मासु भात धेरै चल्छ भन्ने छ है,
योपल्ट मासु भात खान्छ तर भोट भनेको मधेसको सबै घन्टीमा आउँछ।
घन्टीमा आउँछ।
हजुर आउँछ।